सबैलाई नमस्कार। आज आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसी र आज आमाको मुख हेर्ने कार्यक्रम, घरको कार्यक्रम समाप्त गरेर पोखरा वृद्ध आश्रममा रहनुभएका ज्येष्ठ नागरिक आमा बुवाहरूलाई नयाँ जीवनको आधार संस्थाको तर्फबाट फलफुल तथा चामलहरू, चिनी लगायत केही सामग्रीहरू हस्तान्तरण गरेर वृद्धाश्रममा रहनुभएका आमा बुवाहरूको पनि मुखहरू हेरेर उहाँहरूको उज्यालो अनुहारबाट खुसी साटासाट गर्ने मौका पाएका छौँ। र आजको दिन यसरी नै समर्पण गर्ने, आमाहरूमा समर्पण गर्ने मौका पायौँ। र म मेरी आमाको लागि केही शब्द समर्पण गर्न चाहन्छु, कृपया स्वीकार गरिदिनुहोला। मेरी आमाको लागि केही शब्द। आत्मैदेखि माया गर्ने तिमी नै हो आमा, लोभ लालच आशा नराख्ने तिमी नै हो आमा, गर्भभित्र नदेखिनेदेखि माया गर्ने तिमी नै हो आमा, दुधे हाडहरूलाई बलियो पार्ने तिमी नै हो आमा। ब्रह्मा विष्णु महेश्वर त कहिले देखिन, परब्रह्मा तिमी नै हो आमा। भन्छन् ब्रह्माको सृष्टि हामी हौ, तर गर्भमा तिमीले नै सृष्टि गर्यौ आमा। पालनकर्ता विष्णु हो भन्छन्, तर कोखाइ कोखाइ भनी खेलाउँदै खुवाउने तिमी नै हो आमा। संहारकर्ता महेश्वर होलान्, तर मेरो हर दुःख कष्टहरू दूर गर्ने तिमी नै हो आमा। धनको देवी लक्ष्मी होलिन्, मेरो खाँचो पुरा गर्ने तिमी नै हो आमा। शक्तिरूपी हनुमानजीको सामर्थ्य तिमीमै छ आमा। स्वर्ग सजाए इन्द्रले भन्छन्, मेरो स्वर्ग तिम्रै काख हो आमा। गणेशलाई पुजे रोग भाग्छ भन्छन्, मेरो लागि व्रत बस्ने तिमी नै हो आमा। सूर्यदेवले उज्यालो छर्छ भन्छन्, तिम्रो मुस्कान नै मेरो उज्यालो हो आमा। अग्निदेवले ताप दिन्छ भन्छन्, तर तिम्रो छातीमा टाँसिँदा त्यो भन्दा के कम छ र आमा। कष्ट पर्दा भद्रकाली कंकालिनी महाकाली बनिदिन्छौ आमा। क ख ग घ चिनाउने सरस्वती तिमी नै हो आमा। पञ्चशील सिकाउने बुद्ध तिमी नै हो आमा। जात धर्मभन्दा माथि उठाउने तिमी नै हो आमा। आत्मा रोए सम्हालिएला, पर आत्मा कहिले नरुवाउनु। आमाको काखभन्दा ठुलो सम्पत्ति कहाँ छ र कमाउनु। ठुलो घर चिल्लो गाडी देखावटी सान, आमासँगै बस्न पाउनु भाग्यमानी ठान। धन सम्पत्ति आमा बाबु सधैँ हुन्नन् साथ, सबै तीर्थ व्रतभन्दा ठुलो माता तीर्थ हो जान। धन्यवाद। म मेघमान श्रेष्ठको तर्फबाट। सबैलाई नमस्कार। आज आमाको मुख हेर्ने दिन, माता तीर्थ औँसी र आज आमाको मुख हेर्ने कार्यक्रम, घरको कार्यक्रम समाप्त गरेर पोखरा वृद्ध आश्रममा रहनुभएका ज्येष्ठ नागरिक आमा बुवाहरूलाई नयाँ जीवन।